समय 3 मिनेट। यसपछि मान्य श्री मन्जु कुमारी चौधरी।
सभामुख महोदय, आज हामी देवानी संहितामा रहेको इच्छापत्रको व्यवस्थाका सन्दर्भमा संसदको निर्देशनसहित परिमार्जन भएर आएको प्रतिवेदनमाथि छलफल गरिरहेका छौँ। आज पनि घरबाट माइत आएको छोरीलाई बाटा खर्च स्वरूप 500 रुपियाँ हातमा हालिदिउँ न भनेर इच्छाएका आमाहरूले श्रीमानसँग 500 रुपियाँ माग्दाखेरि छोरीको लागि बाटा खर्च 100 रुपियाँ हो, मैले दिइसकेँ, तिमीले दिन किन पर्यो र भनेको कारणले छोरीहरूलाई रित्तो हात पठाउनु पर्ने आमाहरू भएको देश हो नेपाल। त्यहाँ ती आमालाई मेरो छोरीलाई 500 रुपियाँ दिनुपर्छ भनेर 500 रुपियाँ जोगाड गरेर राख्न नपाउने स्थितिको पैतृक सम्पत्तिमा पुरुषको अधिकार रहिरहेको अवस्थामा इच्छा आएर पनि कसले कसलाई सम्पत्ति दिन सक्छ भन्ने कुराहरू चाहनाले हुँदैन, भावनाले हुँदैन। र 15 वर्षपछि 20 वर्षपछि हामी यो ठाउँमा पुग्छौँ भन्ने कुराको आधारमा आज कानुन बनाउनु पर्ने आवश्यकता होइन। नेपाली महिलाहरूले उठाएको आवाज जति बेला समानताको लागि अंश र वंशमा नेपाली महिलाहरूको अधिकार हुनुपर्दछ भन्ने कुराहरूको आवाज उठाए, त्यति बेलादेखि नेपाली महिला आन्दोलन, नेपालको राजनीतिक आन्दोलन, नेपालको सामाजिक परिवर्तनको आन्दोलन नयाँ उचाइमा उठेको छ। हो, यही उचाइमा उठेको आन्दोलनलाई देखाउँदाखेरि महिलाहरूले सङ्घर्ष गरेको मर्चबारलाई गएर हेर्नको लागि, रोल्पा रुकुमलामा हेर्नको लागि वा काठमाडौँका गल्लीहरू हेर्नको लागि होइन संविधान बनेको, संविधान कार्यान्वयन गर्नको लागि बनेको, नेपाली महिलाहरूले सङ्घर्षबाट स्थापित गरेको समान पैतृक सम्पत्तिमा समान अधिकार, सम्पत्तिमा दम्पतिको अधिकारलाई सुनिश्चित गर्नको लागि बनेको संविधानका विरुद्धमा हुने गरी जसरी विधेयक आइरहेको थियो त्यसलाई संशोधन गर्ने काम यो संसदले गरेको छ। हो, 10 वर्षपछि 20 वर्षपछि समाज जुन ठाउँमा पुग्नेछ त्यसको आधारमा नेपाली महिलाहरू, नेपाली युवाहरू, नेपाली नागरिकहरूले त्यसलाई परिमार्जन गर्ने अधिकार राख्नेछन्। त्यति बेलाको लागि त्यति बेलाकै सङ्घर्षले निर्धारण गर्नेछ। आजको सङ्घर्षले स्थापित गरेको महिलाहरूको पैतृक सम्पत्तिमा समान अधिकारलाई सुनिश्चित गर्ने गरी जुन विधेयक आएको छ त्यसको लागि महिलाहरूलाई, नेपाली महिला आन्दोलनलाई हार्दिक अभिनन्दन गर्दै, सलाम गर्दै यसको लागि भूमिका खेलिरहनुभएका सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो, जहाँसम्म पैतृक सम्पत्तिको कुरा हो, पैतृक सम्पत्ति मानसिकताको कुरा हो। आज पनि हामी काठमाडौँमा घर बनाइरहेका सांसदहरू मध्येबाट म पैतृक सम्पत्ति चाहिँदैन भनेर भन्ने कतिजना होला? बाबुले काठमाडौँमा पढ्न पठाइरहेको अवस्थामा पढ्ने क्रमसँगै यहाँ जागिर खाँदै, यहाँ व्यवसाय गर्दै काठमाडौँमा घर बनाइसकेका मान्छेहरूले म त काठमाडौँमा बस्छु, मेरो बुवा फलानु ठाउँमा बस्नुहुन्छ भनेर भन्न सक्ने हैसियत कति बनाएका छौँ? आफ्नो पहिचान बनाउँदाखेरि त्यही बाबुले कुटो कोदालो गइरहेको त्यही गाउँलाई, त्यही ठाउँलाई मेरो पैतृक घर बझाङ भनेर, मेरो पैतृक घर सोलुखुम्बु भनेर, मेरो पैतृक घर चितवन भनेर भन्नुपर्ने अवस्था के हो? यो मानसिकता भनेको यो पैतृक सम्पत्ति सम्बन्धी मानसिकता पुरुषमा पनि छ, महिलाहरूमा पनि छ। यो मानसिकताबाट माथि उठ्नको लागि समाजलाई विकसित गर्नुपर्छ। 20 वर्षपछि समाज त्यो ठाउँमा पुग्नेछ, त्यसपछि नै त्यो अनुसारको कानुन बनाउनेछ। समाजलाई आजदेखि नै त्यस दिशामा अगाडि बढाउने कुराहरू प्रगतिशील हुन्छ। आजको यथार्थलाई सम्बोधन गर्ने, आजको व्यवहारिक वस्तुवादी धरातललाई आधारित बनाएर कानुन बनाउने कुराहरू न्यायोचित हुन्छ। त्यही कुरालाई अभिव्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।